सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले कोशी प्रदेशको वनरक्षक पदको लिखित परीक्षाको तयारीको लागि नमुना प्रश्नपत्र ल्याएको छु, सेट 3। योभन्दा अगाडि दुईवटा मोडल क्वेसनहरू मैले अपलोड गरिसकेको छु। यो चाहिँ तेस्रो नमुना प्रश्नपत्र हो। आगामी दिनमा अन्य सामग्रीहरू पनि मैले चाहिँ अपलोड गर्नेछु। जहाँसम्म लाग्छ साथीहरूलाई मैले चाहिँ योभन्दा अगाडि कोशी प्रदेश विशेष भिडियो बनाएर पनि राखिदिइसकेको छु, त्यो पनि हेर्नुहोला। आशा छ यो भिडियो तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ। ढिला नगरी म प्रश्नतर्फ सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1 रहेको छ, प्रदेश निजामती सेवा ऐन बमोजिम मृत्यु संस्कार बिदा कति दिन पाउने व्यवस्था छ भन्ने छ। कमा 4 दिन, खमा 10 दिन, कमा 15 दिन, कमा 12 दिन भन्ने छ। यसको सही उत्तर अप्सन ग 15 दिन। 2 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा पहिलो संरक्षित वन कुन हो भन्ने छ। अहिले वन संरक्षण वन भन्छ। कमा टिकौली चितवन, खमा खैरापुर बर्दिया, गमा काँक्रे बिहार सुर्खेत, घमा लालझाडी कञ्चनपुर भन्ने छ। पहिलो संरक्षण वन भनेको काँक्रे बिहार सुर्खेत हो। अप्सन ग सही उत्तर। 3 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोषले व्यवस्थापन गरेको संरक्षण क्षेत्र कुन हो भन्ने छ। कमा कञ्चनजङ्घा संरक्षण क्षेत्र, खमा मनास्लु संरक्षण क्षेत्र, गमा अन्नपूर्ण संरक्षण क्षेत्र भन्ने छ। मनास्लु संरक्षण क्षेत्र, अन्नपूर्ण संरक्षण क्षेत्र दुवैलाई राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिआइसीले व्यवस्थापन गरेको छ। त्यसैले यसको सही उत्तर अप्सन ग हो। प्रश्न नम्बर 4 रहेको छ। प्रश्न नम्बर 4 रहेको छ, विश्व सिमसार दिवस कहिले मनाइन्छ भन्ने छ। विश्व सिमसार दिवस कहिले मनाइन्छ भन्ने छ। प्रश्न नम्बर 4 को क छ जुलाई 11, खमा मे 5, गमा जुन 5, घमा फेब्रुअरी 2 भन्ने छ। सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ, अप्सन ग। त्यसै गरी 5 नम्बरको प्रश्न छ, नेपालमा कुल वन क्षेत्रको कति प्रतिशत क्षेत्र कोशी प्रदेशमा छ भन्ने छ। अप्सन कमा छ 15.20, खमा 14.74, गमा 18.80 र घमा 15.50 छ। यसको सही उत्तर 18.80। यही नै छ अहिलेसम्म वेबसाइटमा नयाँ राखेको छैन। प्रश्न नम्बर 6 रहेको छ, वन ऐन 2076 अनुसार कानुनी रूपमा नेपालमा वनहरू कति प्रकारमा विभाजन गरिएको छ भन्ने छ। वन ऐन अनुसार चाहिँ नेपालमा कानुनी रूपमा दुई प्रकारका वन छन्, एउटा चाहिँ राष्ट्रिय वन, अर्को चाहिँ निजी वन। त्यसैले यसको सही उत्तर अप्सन ख। 7 नम्बरको प्रश्न रहेको छ, यार्सा गुम्बाको कुन भाग प्रयोगमा हुन्छ भन्ने छ। कमा जरा, खमा जमिनमाथिको भाग, गमा काण्ड, घमा सम्पूर्ण भाग भन्ने हुन्छ। यार्सा गुम्बाको सम्पूर्ण भाग प्रयोगमा आउँछ। त्यसै गरी 8 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐन बमोजिम परीक्षणकाल कति अवधिको हुन्छ भन्ने छ। यसको चाहिँ कमा महिलाको हकमा 6 महिना, पुरुषको हकमा 1 वर्ष भन्ने छ। माथिको 2 दुवै हो, अप्सन ग। त्यसै गरी 9 नम्बरको प्रश्न रहेको छ, कुन राष्ट्रिय निकुञ्ज सुरुमा गैँडा संरक्षण गर्न स्थापना भएको थियो भन्ने छ। गैँडा संरक्षण गर्न स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। कमा बर्दिया राष्ट्रिय निकुञ्ज, खमा चितवन राष्ट्रिय निकुञ्ज, गमा पर्सा राष्ट्रिय निकुञ्ज, घमा बाँके राष्ट्रिय निकुञ्ज भनेको छ। यसको सही उत्तर ख, चितवन राष्ट्रिय निकुञ्ज चाहिँ गैँडाको लागि प्रख्यात पनि छ, गैँडा संरक्षण गर्ने उद्देश्यले स्थापना भएको पनि थियो। त्यसै गरी 10 नम्बरको प्रश्न रहेको छ, हात्ती प्रजनन केन्द्र कहाँ स्थापना गरिएको छ भन्ने छ। क भरतपुर चितवन, ख कसरा चितवन, ग खुर्सुर चितवन, घ पर्सा चितवन भन्ने छ। हात्ती प्रजनन केन्द्र चाहिँ खुर्सुर चितवनमा स्थापना गरिएको छ। अप्सन क सही उत्तर। ग धार्मिक वन क्षेत्रभित्रको वन पैदावार कुन प्रयोजनका लागि प्रयोग गरिन्छ भन्ने छ। प्रश्न नम्बर 11। क व्यापारिक प्रयोजन, ख धार्मिक प्रयोजन, ग दुवै, घ प्रयोग गर्न नमिल्ने भन्ने छ। प्रयोग गर्न नमिल्ने चाहिँ हुँदैन, यो धार्मिक प्रयोजनको लागि मात्रै प्रयोग हुन्छ। अप्सन ख सही उत्तर। 12 नम्बर, नर्सरीका लागि चाहिने सामग्रीहरू के के हुन् भन्ने छ। माटो, बालुवा, नर्सरी सामग्री, माथिका सबै भन्ने छ। सबै हो। माटो पनि चाहिन्छ, बालुवा पनि चाहिन्छ, अन्य सामग्रीहरू पनि हुन्छ नर्सरीका, त्यस्तो चाहिन्छ। 13 नम्बरको प्रश्न छ, त्रिफला भन्नाले के बुझिन्छ भन्ने छ। हर्रो, बर्रो, अमला। त्रिफला भनेको हर्रो, बर्रो, अमला तीनवटै फलहरूलाई बुझिन्छ। 14 नम्बरको प्रश्न छ, नर्सरी ब्याटको आकार कस्तो हुन्छ भन्ने छ। वर्गाकार, त्रिभुजाकार, आयताकार, गोलाकार भन्ने छ। नर्सरी ब्याट चाहिँ आयताकार हुन्छ यसको आकार चाहिँ। त्यसै गरी 15 नम्बरको प्रश्न रहेको छ, छायाको लागि उपयुक्त मान्ने प्रजाति कुन हो भन्ने छ। क पिपल, ख बर, ग समी, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर घ माथिका सबै। बर, पिपल, समी सबै छायाको लागि उपयुक्त मान्ने प्रजातिहरू हुन्। प्रश्न नम्बर 16 रहेको छ, रामसार सूचीमा सूचीकृत जगदीशपुर जलाशय कुन जिल्लामा पर्छ भन्ने छ। क पर्सा, ख चितवन, ग कपिलवस्तु, घ नवलपरासी भन्ने छ। जगदीशपुर जलाशय कपिलवस्तु जिल्लामा पर्दछ। सही उत्तर अप्सन ग। 17 नम्बर, ढोरपाटन शिकार आरक्ष कुन जिल्लामा पर्दैन भन्ने छ। ढोरपाटन शिकार आरक्ष नेपालको एकमात्र शिकार आरक्ष हो। जसरी अब यसमा झुक्किन सकिन्छ रुकुम पूर्व र पश्चिमको कुरामा। क रहेको छ रुकुम पूर्व, ख रुकुम पश्चिम, ग म्याग्दी, घ बागलुङ भन्ने छ। रुकुम पश्चिममा चाहिँ ढोरपाटन शिकार आरक्ष पर्दैन, पूर्वमा चाहिँ पर्छ। त्यसै गरी 18 नम्बरको प्रश्न छ, बर्दिया राष्ट्रिय निकुञ्ज केका लागि प्रसिद्ध छ भन्ने छ। क हात्ती, ख गैँडा, ग पाठेबाघ, घ चितुवा भन्ने छ। बर्दिया राष्ट्रिय निकुञ्ज पाठेबाघको लागि प्रसिद्ध छ, अप्सन ग। 19 नम्बरको प्रश्न रहेको छ, स्थानीय समुदायलाई व्यवस्थापन गर्न सुम्पिएको नेपालको संरक्षित क्षेत्र कुन हो भन्ने छ। 19 नम्बरको प्रश्न छ, क बाँके राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग कञ्चनजङ्घा संरक्षण क्षेत्र र ग अन्नपूर्ण संरक्षण क्षेत्र भन्ने छ। यसको सही एन्सर अप्सन ग कञ्चनजङ्घा संरक्षण क्षेत्र। यो चाहिँ स्थानीय समुदायलाई संरक्षण गर्नको लागि, व्यवस्थापन गर्नको लागि सुम्पिएको छ नेपाल सरकारले। 20 नम्बरको प्रश्न रहेको छ, जमिनमा पाइने सबैभन्दा ठुलो स्तनधारी कुन हो भन्ने छ। क एकसिंगा गैँडा, ख बाघ, ग हात्ती, घ गौरिया भन्ने छ। यसको सही उत्तर अप्सन ग हात्ती। 21 नम्बरको प्रश्न छ, वन क्षेत्रमा वन नियमावली 2079 अनुसार घरपालुवा जनावर चरीचरण गराउन कसले पाउँदैन भन्ने छ। तराईका नागरिक, हिमाली क्षेत्रका नागरिक, विदेशी नागरिक, चुरे क्षेत्रका नागरिक हुन्छ। विदेशी नागरिकले चाहिँ चरीचरण गर्न पाउँदैन। 21को ग। 22 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी उचाइमा अवस्थित राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। यो त सबैलाई थाहा भएको कुरा हो, सगरमाथा राष्ट्रिय निकुञ्ज। 22 नम्बरको प्रश्नको अप्सन ग सही उत्तर। त्यसै गरी 23 नम्बरको प्रश्न छ, वन नियमावली 2079 अनुसार जङ्गली सिसौ गोलिया काठ कति ग्रेडको स्तरको हुन्छ भन्ने छ। क 4, ख 2, ग 3, घ 5 भन्ने छ। यसको सही उत्तर अप्सन क 4 ग्रेडको हुन्छ जङ्गली सिसौको ग्रेड। 24 नम्बरको प्रश्न छ, नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन् भन्ने छ। नेपालमा 32 प्रकारका लालीगुराँस पाइन्छन्। यसको सही उत्तर अप्सन ग। 25 नम्बरको प्रश्न छ, कस्तो अवस्थाको वन्यजन्तुको उद्धार गर्नुपर्छ भन्ने छ। क घाइते, ख अशक्त, ग टुरा भन्ने छ। घाइते, अशक्त, टुरा सबै वन्यजन्तुको उद्धार गर्न आवश्यक हुन्छ। त्यसैले यसको सही उत्तर अप्सन ग। 26 नम्बरको प्रश्न छ, सामुदायिक वनको कार्ययोजनाको म्याद सामान्यतया कति वर्षको हुन्छ भन्छ। क 3 वर्ष, ख 10 वर्ष, ग 7 वर्ष, घ 5 वर्ष भन्ने छ। यो सही उत्तर अप्सन ग 5 वर्ष। कार्ययोजना प्रायःजसो 5 वर्षकै लागि बनाइन्छ, त्यसको म्याद 5 वर्ष नै राखिएको हुन्छ। त्यसै गरेर 27 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 को दफा 19 बमोजिम सामुदायिक वन फिर्ता लिन सक्ने अधिकार कसलाई छ भन्ने छ। क रेन्जर, ख वन अधिकृत, ग फरेस्टर, घ डिभिजनल वन अधिकृत भन्ने छ। यसो उत्तर डिभिजनल वन अधिकृत हो। वन हस्तान्तरण गर्ने अनि डिभिजनल वन अधिकृतले हो, फिर्ता लिने पनि अधिकार डिभिजनल वन अधिकृतलाई छ। 28 नम्बरको प्रश्न छ, कोशी प्रदेशमा सामुदायिक वनको सङ्ख्या कति रहेको छ भन्ने छ। क 5000, ख 4490, गमा 3699, घमा 3200 भन्ने छ। यसको सही उत्तर अप्सन ग हो। यो चाहिँ त्यही वेबसाइटमा छ कोशी प्रदेशको। 29 नम्बरको प्रश्न रहेको छ, शान्तिको प्रतीक कुन चरा मानिन्छ भन्ने छ। शान्तिको प्रतीक भनेको चाहिँ परेवा हो, अप्सन ग। 30 नम्बरको प्रश्न छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भूस्वामित्व कोसँग हुन्छ भन्ने छ। वन ऐन अनुसार राष्ट्रिय वनको भूस्वामित्व नेपाल सरकारसँग हुन्छ, अप्सन क सही उत्तर। 31 नम्बरको प्रश्न छ, मकलबरन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्ने छ। मकलबरन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1500 वर्ग किलोमिटर छ। 968 चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको, 1710 चाहिँ लाङटाङको, 1148 चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जको। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार कति प्रजातिको जनावरले गरेको क्षतिको रकम पाइन्छ भन्ने छ। क 26, ख 32, ग 16, घ 11 छ। यसको सही उत्तर अप्सन ग 16वटा वन्यजन्तुले क्षति गर्यो भने राहत पाइन्छ। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका बमोजिम। 33 नम्बरको प्रश्न छ, वन ऐन 2076 मा कतिवटा परिच्छेद रहेका छन् भन्ने छ। क 16, ख 18, ग चाहिँ 17, घ 27 भन्ने छ। यसको सही उत्तर अप्सन ग 17वटा।
34 नम्बरको प्रश्न रहेको छ, फोक्सुण्डो ताल कुन जिल्लामा पर्छ भन्ने छ। क डोल्पा, ख मुगु, ग मुगु र डोल्पा, घ जुम्ला भन्ने छ। जस्तो ताल चाहिँ डोल्पा जिल्लामा पर्छ सेत फोक्सुण्डो ताल, तर सेत फोक्सुण्डो राष्ट्रिय निकुञ्ज डोल्पा र मुगु जिल्लामा पर्छ, त्यसैले यसमा नझोकिनु होला। अप्सन क सही उत्तर। 35 नम्बरको प्रश्न रहेको छ, सिमसार क्षेत्रको संरक्षण गर्न बनेको महासन्धि कुन हो भन्ने छ। साइटिस महासन्धि, रामसार महासन्धि, माथिका दुवै भन्ने छ। अप्सन ख रामसार महासन्धि चाहिँ सिमसार क्षेत्रको संरक्षण गर्न बनेको हो। यो इरानको रामसारमा यो भएको कन्भेन्सन हो। 36 नम्बरको प्रश्न रहेको छ, वन नियमावली 2079 बमोजिम साल प्रजातिको दाउराको मूल्य व्यापारिक प्रयोजनका लागि प्रति चट्टा कति रहेको छ भन्ने छ। क रु 5000, ख रु 10,000, ग रु 12,000, घ रु 15,000 भन्ने छ। यस्तो छ कि व्यापारिक प्रयोजनका लागि छुट्टै तोक्छ, घरियासी प्रयोजनका लागि छुट्टै तोकेको हुन्छ मूल्य, अन्य प्रयोजन भनेर छुट्टै तोकेको हुन्छ। साल प्रजातिको 12,000 छ प्रति चट्टाको। अप्सन ग सही उत्तर। 37 वन भन्नाले न्यूनतम कति क्षेत्रफल ओगटेको रुख भएको क्षेत्रलाई जनाउँछ भन्ने छ। अब वन क्षेत्र, वन भनेको त अब हामीले त अब त्यसै दुई चारवटा रुख भयो भने वनै भन्ने चलन हुन्छ। अब धेरै रुखहरू भएको ठाउँलाई पनि वनै भनिन्छ, तर यसको छुट्टै परिभाषा छ हैन। क 1 हेक्टर, ख 10 हेक्टर, ग 0.5 हेक्टर, घ 5 हेक्टर हुन्छ। कम्तीमा 0.5 हेक्टर क्षेत्रफल पनि हुनुपर्छ भन्ने छ। त्योभन्दा सानो थोरै एरिया भएकोलाई वन मानिँदैन। प्रश्न नम्बर 38 छ, पहाडी क्षेत्रमा नर्सरी स्थापना गर्दा कुन वडामा गराउनुपर्छ भन्ने छ। क उत्तरी, ख दक्षिणी, क पश्चिमी, क पूर्वी भन्ने छ। यसको सही उत्तर ख दक्षिणी। प्रश्न नम्बर 39 छ, चिराइतो जडीबुटी कुन भाग प्रयोग गरिन्छ भन्ने छ। क काण्ड, ख पात, ग जरा, घ सम्पूर्ण भाग भनिन्छ। चिराइतोको सम्पूर्ण भाग प्रयोगमा आउँछ। 40 कुन रुख सदाबहार रुख हो भन्छ। सल्लाह, फ्लाट, कटु, सिमल भन्छ। सल्लाह चाहिँ सदाबहार, एभरग्रिन स्पेसिस भन्छ। डेसिडियस भनेको पात पतझरलाई भन्छ, एभरग्रिन भनेको सदाबहार भनौँ न। सल्लाहको प्रजातिहरू सबै सदाबहार पर्छ, सम्झिन सजिलो तरिका। वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रचार प्रसार महाशाखाको स्थापना कहिले भएको हो भन्ने छ। क 2034, ख 2035, ग 2045, घ 2024 भन्ने छ। 41 नम्बरको यसको सही उत्तर 2045 हो, ग सही उत्तर। डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछन् भन्छ। नेपालमा भएका 84 डिभिजन वन कार्यालयहरू छन्, कुन सरकार अन्तर्गत पर्छन् भन्ने कुरा छ। अहिले सबै प्रदेश सरकार अन्तर्गत पर्छन् डिभिजन वन कार्यालयहरू। अप्सन ख सही उत्तर 42 को। 43 नम्बरको प्रश्न रहेको छ, रामसार क्षेत्रमा सूचीकृत नेपालको सिमसार क्षेत्रको सङ्ख्या कति छ भन्ने छ। अब कहिलेकाहीँ नेपालमा सिमसार क्षेत्रको सङ्ख्या कति छ भन्ने हो। नेपालको सिमसार क्षेत्रको सङ्ख्या चाहिँ 10 मात्र होइन, नेपालमा सिमसार क्षेत्रहरू धेरै छन् होइन। कहिलेकाहीँ लोकसेवामा पनि सोधिरहेको हुन्छ, तर खासमा रामसार क्षेत्रमा सूचीकृत सिमसार क्षेत्र चाहिँ 10 हो। यसको सही उत्तर अप्सन ख।
रामसार सूचीमा सूचीकृत फोक्सुण्डो ताल कुन जिल्लामा पर्छ भन्ने छ। फोक्सुण्डो ताल त डोल्पा जिल्लामा पर्छ। 44को यो दोहोरिया जस्तो लाग्यो। 45को प्रश्न, 45 नम्बरको प्रश्न रहेछ, नर्सरीको लागि उपयुक्त स्लोप कति डिग्री हुन्छ भन्ने छ। 5 डिग्री, 10 डिग्री, 15 डिग्री, 20 डिग्री भन्ने छ। जनरली चाहिँ 5 डिग्री भन्छ। त्यसै गरी 46 नम्बरको प्रश्न छ, कोशी प्रदेशमा धार्मिक वनको सङ्ख्या कति रहेको छ भन्ने छ। क 30, ख 50, ग 44, घ 54 भन्ने छ। यसको सही उत्तर अप्सन ग 44। त्यहाँ साइडमा खोजेको कुनै प्रतिवेदनहरू छ, वार्षिक प्रतिवेदनहरू पेस गरेको छैन, त्यही इन्ट्रोडक्सनमा जे छ त्यही कुराहरू मात्रै छ। अहिलेसम्म त्यही 44वटै राखेको छ है। 46को कोशी प्रदेशमा धार्मिक वनको सङ्ख्या कति रहेको छ भने यसको सही उत्तर अप्सन ग 44। गैँडाको सिङ केबाट बनेको हुन्छ भन्ने छ। यो सोधिएको प्रश्न हो, खासमा पुरानो ओल्ड क्वेसन हो यो होइन, सोधिरहेको हुन्छ। खासमा गैँडाको सिङ चाहिँ बन्दैन, तर अब सिङै भनेर सोधिएको छ, अब किन यहाँ नलेखिदिनु भनेर हो। गैँडाको हर्न भन्छ होइन, त्यो चाहिँ अब केबाट बनेको हुन्छ भन्छ होइन। अब हाड छाला रौँ भन्ने छ, हाड र छाला भन्ने छ, त्यो हेयरकै मोडिफिकेसन हुन्छ, मोडिफिकेसन भएर बनेको भन्ने हुन्छ होइन। त्यसैले यसको सही उत्तर अप्सन ग रौँ नै, रौँबाटै बनेको हुन्छ अरे होइन, त्यति कडा हुन्छ तैपनि। 48 नम्बरको प्रश्न छ, छप्पान गर्दा ब्लेजको साइज कति वर्ग इन्च बनाउनु पर्छ भन्ने छ। कहिलेकाहीँ यसरी सोधिदिन्छ होइन, अब 4x4, 5x5, 6x6 भन्नु पनि सोध्न सक्छ, कहिलेकाहीँ यसो साइज दिन पनि सक्छ कि। 16, 25, 36, 49 भन्ने छ। यसको सही उत्तर अप्सन ग 36 वर्ग इन्च हुनुपर्छ। विश्व बाघ दिवस कहिले मनाइन्छ भन्ने छ। क जुन 29, ख अप्रिल 28, ग जुलाई 29, घ जनवरी 24 भन्ने छ। विश्व बाघ दिवस जुलाई 29 मा मनाइन्छ। अप्सन ग सही उत्तर 49को। 50 नम्बरको प्रश्न छ, नेपालको चराहरूको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। खप्तड राष्ट्रिय निकुञ्ज, खमा मक्कल बरुण राष्ट्रिय निकुञ्ज, गमा चितवन राष्ट्रिय निकुञ्ज, घमा रारा राष्ट्रिय निकुञ्ज हुन्छ। अलि एकदम प्रसिद्ध चराहरूको लागि चाहिँ दुर्लभ चराहरू त्यस्तोको लागि चाहिँ मकैल बरुण राष्ट्रिय निकुञ्ज चाहिँ प्रसिद्ध हो अरे होइन। 50को ख सही उत्तर। 51 बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ भन्ने छ। क साल, ख सिसौ, ग टिक, घ सिमल भन्ने छ। यो सिड ट्रिटमेन्ट भन्छ होइन, छर्नु अगाडि। नर्सरी सम्बन्धीकै युनिटमा मैले राखिदिएको छु होला, यसको भिडियो छुट्टै छ होइन। यसमा डिटेलमा हेर्न मन लागेको साथीहरूले चाहिँ त्यहाँ वन नर्सरी भन्ने एउटा शीर्षक छ, त्यसमा यो भिडियोहरू छ, त्यहाँ हेर्नु होला। कसैलाई चाहिँ चिसो पानीमा राख्नुपर्ने हुन्छ, कसैलाई तातो पानीमा राख्नुपर्ने हुन्छ, विभिन्न किसिमका ट्रिटमेन्टहरू गर्नुपर्छ कि। तातो पानीमा राख्नेलाई चाहिँ यो टिकको बिउलाई चाहिँ तातो पानीमा डुबाइन्छ। अप्सन ग 51को सही उत्तर। 52 प्रश्न नम्बर 52 रहेछ, कुन प्रजातिको बिउ हावाबाट प्रसारित हुन्छ भन्ने छ होइन। कसै कुनैलाई चाहिँ मानिसबाट प्रसारण हुन्छ, कुनै चराबाट हुन्छ, कुनै हावाबाट हुन्छ होइन। क साल, ख सिसौ, ग टिक, घ सिमल भन्ने छ। सिमलको चाहिँ हावाबाट प्रसारित हुन्छ। सो सिमलको बुवा उडाएर ल्याएको हुन्छ नि, त्यसरी चाहिँ प्रसारण एक ठाउँबाट अर्को ठाउँमा बिउ पुग्छ। 53 नम्बरको प्रश्न छ, वन्यजन्तु र वनस्पति दुवैको गुण भएको वन पैदावार कुन हो भन्छ। क जटामासी, ख चिराइतो, ग यार्सा गुम्बा, घ पाँचौले भन्ने छ। यार्सा गुम्बामा चाहिँ यो एउटा भनौँ न किरा हो, किराबाट चाहिँ पछि एउटा भनौँ न फङ्गल टाइपको बन्ने भएको हुनाले यसलाई वनस्पति जस्तो पनि भयो होइन, वन्यजन्तु टाइपको पनि दुइटै गुण भएको चाहिँ वन पैदावार मानिन्छ। 54 नम्बरको प्रश्न रहेछ, सागरनाथ वन विकास परियोजनामा कुन कुन प्रजातिको वृक्षारोपण गरिएको छ भन्ने छ। सागरनाथ वन विकास परियोजना चाहिँ पहिला डिग्रेडेड बिग्रिएको साल फरेस्टलाई त्यसलाई चाहिँ एउटा चेन्ज गरेर कन्भर्सन गरेर चाहिँ फास्ट ग्रोइङ स्पेसीहरू रोपिएको थियो होइन, त्यो अहिले पनि त्यही छ। क टिक, ख सिसौँ, ग मसला भन्ने छ। ग माथिको सबै भन्ने छ, यसमा चाहिँ माथिको सबै हो, अप्सन ग 54को। त्यसै गरी 55 नम्बरको प्रश्न, नेपालले कुन वर्षलाई बाघ वर्षको रूपमा मनाएको थियो भन्ने छ। क सन् 2013, ख सन् 2012, ग सन् 2011, घ सन् 2010 भन्ने छ। यसको सही उत्तर सन् 2010 हो। 10देखि नै नेपालले अन्तर्राष्ट्रिय भएको भनौँ न टाइगर डेलाई चाहिँ सेलिब्रेट गर्न लागेको हो। त्यसै गरी 54 नम्बरको प्रश्न छ, क्रिकेटको ब्याट बनाउन प्रयोग हुने प्रजाति कुन हो भन्ने छ हैन। अब विभिन्न किसिमका स्पेसी हुन्छ, कसैले चाहिँ हुन्छ नि विभिन्न किसिमका काममा परेको हुन्छ हैन, कुनै म्युजिकल इन्स्ट्रुमेन्टको लागि परेको हुन्छ हैन, कुनैले खेलको लागि परेको हुन्छ। त्यस्तै यहाँ रहेको छ क सिसौँ, ख निम, ग बैंस, घ सिमल भन्ने छ। यसको सही उत्तर अप्सन ग बैंस, स्यालिक्स स्पेसीबाट चाहिँ क्रिकेटको ब्याट बनाइन्छ अरे। टेक्सोल कुन प्रजातिबाट निकालिन्छ भन्ने छ, त्यो लौट सल्लाह। 58 नम्बरको प्रश्न छ, विजय साल कुन जिल्लामा प्राकृतिक रूपमा पाइन्छ भन्ने छ। विजय सालको एकदम थोरै मात्रामा पाइन्छ नि त, विजय साल त्यति छैन हैन। क चितवन, ख झापा, ग सुनसरी, घ कैलाली भन्ने छ। यो चाहिँ कैलाली जिल्लामा प्राकृतिक रूपमा पाइन्छ अरे। यसलाई अन्य प्लान्टेसन गर्ने पनि एक दुई ठाउँमा गर्न खोजिरहेको छ हैन। यहाँ मकवानपुर पनि कुन कुन ठाउँमा छ, तर त्यति सक्सेस भएको छैन। 59 नम्बरको प्रश्न, नेपालमा वनबाट प्राप्त हुने कार्बन सेवामा कसको एकल अधिकार छ भन्ने छ। क नेपाल सरकार, ख प्रदेश सरकार, ग स्थानीय तह भन्ने छ, ख सम्बन्धित उस भन्ने छ। अब वनबाट चाहिँ नेपाल सरकारले नै लिने गरेको छ अहिलेसम्म होइन। नेपालमा अब छुट्याएको छैन कि प्रदेशमा कति, स्थानीय तहमा कति भनेर अलिक छुट्याउन पनि गाह्रो हुनाले कार्बन सेवा भनेको त त्यो कार्बन ट्रेडबाट आउने पैसा त होला नि, त्यो पनि। 60 नम्बरको प्रश्न छ, वन न्यायालयले 2079को दोस्रो संशोधन 2081 बमोजिम साल र जङ्गली स्याउ प्रजातिको एक ग्रेडको काठको मूल्य प्रति घनफिट कति रहेको छ भन्ने छ। क रु 500, ख रु 1000, ग 1200, ग 1250 भन्ने छ। यसमा चाहिँ अप्सन ग रु 1250 रहेको छ। हस् साथीहरू, धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा मैले केही चेन्ज भएको कुराहरूलाई समेटेर ल्याउने, नयाँ सामग्री ल्याउने प्रयास गर्नेछु। कस्तो भइरहेको छ भने अब खासै नयाँ डेटाहरू फेला परिरहेको छैन। वार्षिक प्रतिवेदनहरू पनि नयाँ अहिलेसम्म खासै त्यस्तो पब्लिस भएको छैन। त्यस्तो भएको हुनाले र तयारी गर्नुभएका सम्पूर्ण साथीहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दा कुनै प्रदेशको भयो भन्दामा, अब कोशी प्रदेशको भन्दैमा कोशी प्रदेशको मात्रै क्वेसनहरू त आउँदैन। त्यो कोशी प्रदेशको छुट्टै भन्ने क्वेसनहरू त थोरै दुई चारवटा पाँच सातवटा मात्रै आउँछ नि त। कोशी प्रदेश विशेष भन्ने एउटा युनिटमा पनि मैले भिडियो बनाएको छु, त्यो पनि हेर्नुहोला। हस्, धन्यवाद।